हेलो हाई जय मसी भन्न चाहन्छु है। मेरो हाइलाइट देखिहाल्नुभयो है, मैले के के बनाउँदैछु भनेर थाहा भइसक्यो। अनि अन्तिमसम्म हेरिदिनु भएको छ। यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर अनि फलो पनि गरिदिनु भएको छ है त। Let's start. मैले चाहिँ यहाँनिर कराई बसाइसकेँ है। अनि मैले कराई बसाइसकेर कराई तातेर सँगसँगै तेल पनि हालेँ भेजिटेबल ओइललाई। अनि यहाँनिर चाहिँ मैले तेल तातिन छोडिदिएँ, बाह्र मसला पड्काउँदैछु, बाह्र मसला हालिदिएँ, सँगसँगै सुकेको खोर्सानीलाई पनि फुराउनु गएँ। अनि यतिको भइसकेको छ। काटेर राखेको प्याज खोर्सानी अनि लसुन अदुवाको पेस्टलाई पनि मैले सँगसँगै हालिदिएको छु। मैले पिरोको लागि चाहिँ मैले चारवटा डल्ले खोर्सानी लगाएको छु। कलरको लागि 2 चम्चा हर्दीलाई मैले एड गरेँ। अनि कलरको लागि पाप्रिका रातो खोर्सानीको ढुट्टो मैले हालिहालेँ। अनि यसलाई म चलाउन गइहाल्छु है त, थोरै थोरै इन्डियन भाषा पनि। अनि मैले धोएर भिजाएर राखेको बफ सिकुटीलाई पनि मैले हालेँ। अनि यसलाई मैले चलाइसकेँ। अनि यतिको भइसकेको छ। स्वाद अनुसारको नुनलाई पनि मैले हाल्न गएँ। अनि यसलाई म फेरि नुन हालेपछि त चलाउनु नै परिहाल्छ है। अनि मैले चलाइदिएँ। अनि यसलाई पाक्नको लागि मैले ढकनी लगाइसकेँ। अनि फेरि मैले हेर्न गएँ त। वाउ, कस्तो मजाले पाकिरहेको छ है मजाले। यसलाई चाहिँ मजाले खर्याएर पकाउनु पर्नेछ। आज चाहिँ एकदमै खानु मलाई क्रेभिङ। मैले किनीमा ह्यान्डमेड किनीमा र ह्यान्डमेड बफ सिकुटी है त, आफै आफ्नै हातले बनाएको बफ सिकुटी। अनि हातले बनाएको चाहिँ मैले नभए पनि कसैले बनाएको हातले बनाएको किनीमालाई हालेँ है त। मैले यति छोपेर यतिको भइसकेको छ। पानी लगाएको थिएँ थोरै मैले तातो पानी। अनि मैले हेर्न गएँ, छेउमा ल्याएर पनि तपाईँलाई देखाइसकेँ। अनि म यो चाहिँ फाइनल कुक हो साथीहरू। अनि मैले काटेर राखेको धनियाँको चपलाई हालेर मैले चलाइदिएँ। अनि यहाँनिर चाहिँ मैले यहाँ चाहिँ मैले सर्भ गरेर अनि म खाना खान बसेँ है त।
हेलो, म चाहिँ आज फेरि बेलुकाको खाना खान लागिरहेको छु। यहाँनिर चाहिँ सिकुटी, बफ सिकुटी अनि किनीमा मिसाएर, अनि यहाँ चाहिँ आलु र कुरिलोको भाजी, अनि यहाँ चाहिँ अमेरिकन दाल, अनि यहाँ चाहिँ अचार, टमाटर र अदुवाको अचार, एकदमै मिठो स्मेल आइरहेछ। अनि म चाहिँ खान गएँ। अनि यहाँ चाहिँ मेरो तातो पानी छ। ल है त, अब खाउँ है त।